नेपाल सरकारलाई म गुहार लगाउँछु कि नेपाल सरकार, अब हाम्रो भाइ बितिसक्यो, हाम्रो थुप्रै पसेन्जरहरू बितिसक्नुभयो, धेरै घर कति मान्छेको बाउ गुम्यो, कति मान्छेको चाहिँ सिँगार गुम्यो, कति मान्छेको आश गुम्यो, त्यसलाई सबैलाई ध्यान आकर्षण गराएर कम्तीमा हामीहरूले लास उपलब्ध गराइदिनु पर्यो। अब।
उहाँहरूले चाहिँ जसरी खोजिरहनु भएको छ उहाँहरूप्रति त हामी पूर्ण विश्वास छौँ, किनभने उहाँहरूले आफ्नो ज्यानको बाजी लगाउनु भएको छ नि त यो उर्लाउँदो भेलमा।
छैन, बाटो छैन। उहाँले आफ्नो सक्दो प्रयास ज्यान अब पानी तिर्खा नमरिकन गरिरहनु भएको छ होइन। उहाँले नि अब आफ्नो ज्यान जोखिममा राखेर गरिरहनु भएको छ।
उहाँले के गर्ने, साधनै छैन, के गर्ने के होइन। यहाँबाट जानुभएको छ, चेक गर्दै हेर्दै जानुभएको छ, हेर्दै जानुभएको छ, तर कहीँ भेटेको छैन। जति पनि अहिलेसम्म सब भेटेको छ तपाईँको 100 किलोमिटर 120 किलोमिटर उता सब भेटेको छ। गैँडाकोटमा अलिअलि भेट्यो, त्यसपछि त्रिवेणी, अब कति एउटा इन्डिया पुऱ्यायो भन्ने कुरो सुन्नेमा आइन्छ।
खोज्दैछौँ, अब हाम्रो प्रयास जारी छ।
ल, पक्कै पनि हामी देख्न सक्छौँ सिमलताल पहिरोमा छौँ, घटना घटेकै ठाउँमा छौँ। नेपालका सुरक्षाकर्मीहरू अहोरात्र खटिरहनु भएको छ। एपिएफ, नेपाल आर्मी, नेपाल प्रहरीको टिम आफआफ्नो क्षेत्रबाट उहाँहरू खटिरहनु भएको छ। नेपालमा भएका स्रोत साधनअनुसार उहाँहरूले तन मनका साथ त्योभन्दा धेरै सयौँ गुणा धेरै हामीले मेहनत प्रयास गरिरहेका छौँ भने चाहिँ साँच्चीकै हामीले पनि यहाँबाट दृश्य देखाइरहेका छौँ। उहाँहरूको मेहनतबाटै हामी देख्न सक्छौँ यो उपकरणलाई जहाँसम्म यो सिधा देखिएको भिरबाट उहाँहरूले झार्नुभयो। हामी यो भिरमा हिँड्न पनि गाह्रो छ, यत्तिकै सामान्यतया मानिसहरू यहाँ हिँड्न सक्दैन। उहाँहरूले एक क्विन्टलको यो नयाँ उपकरण मेसिनलाई, जसले यो मेसिनले चाहिँ यहाँ कोशीमा रहेका सामग्रीहरूलाई भेट्नको लागि मद्दत गर्छ, यो आधुनिक उपकरण देख्न सक्छौँ। निकै नै एडभान्स रहेको छ यो उपकरण। यो उपकरण यो देखिएको सिधा भिरबाट उहाँहरूले झार्नुभयो जहाँ यो सिमताल पहिरो गएको थियो। यही पहिरोले दुईवटा बससँगै 65 जनाको सपना पुरेको छ। यो सपना पुरेको पहिरोमा हामी छौँ, देख्न सक्छौँ। सास नभए पनि लास चाहिँ चाहियो भनेर पीडितहरूले भन्दै गर्दा उहाँहरूको पनि यही नै प्रयास छ, बस खोज्ने प्रयास र हराएका नागरिकहरू खोज्न उहाँहरू अहोरात्र खटिरहनु भएको छ। जहाँसम्म लाग्छ उहाँहरूले अनुमान गरे अनुसार पानीको बहाव घटेको हुनाले अब यो जहाँ दुर्घटना भएको थियो यही ठाउँमा भएको भए अब भेट्ने सम्भावना छ आज भनेर उहाँहरूको सम्पूर्ण टिम लागिरहनु भएको छ। देख्न सक्छौँ यहाँ उहाँहरू आफ्नो स्रोत साधनलाई यहाँ तयारी गर्दै गरेको अवस्था देखाइरहेका छौँ।
आजसम्म पनि हामीलाई चाहिँ राज्यले कुनै चाहिँ किसिमका चाहिँ यहाँ चाहिँ आश्वासन दिन सक्ने अवस्था छैन। त्यस कारणले हामी दुखी छौँ। अब सुरक्षाकर्मी अब चाहिँ यहाँ खटिएका अहोरात्र खटिएका चाहिँ सुरक्षा फौजहरूमाथि हाम्रो दुखेसो छैन। उहाँहरूले आफ्नो ज्यानको बाजी लगाएर चाहिँ आफ्नो चाहिँ यो चाहिँ बर्खायामको उर्लन्दो भेलमा पस्नु भएको छ। उहाँहरूलाई कुनै पनि स्रोत साधनहरू छैन। उहाँहरू चाहिँ तैपनि आफ्नो चाहिँ जिम्मेवारीबाट चाहिँ पन्छिनु भएको छैन। त्यस कारणले हामीले हेरेका छौँ, जुन घटना घटेकै दिनदेखि हामी उहाँहरूको नजरमै छौँ। हामीले चाहिँ जुन तीव्रताका साथ उहाँहरूले गर्नुभएको छ, आफूले सक्दो उहाँहरूको प्रयास जारी छ, त्यसलाई हामी सराहनीय गर्नेछौँ। तर चाहिँ यहाँ चाहिँ सरोकारवाला चाहिँ अब चाहिँ माथिल्लो निकाय अब चाहिँ राज्य प्रशासन निष्क्रिय चाहिँ देखाएको छ, त्यसका लागि हामी दुखी नै छौँ। अब आशा छ अझै पनि हामीले हाम्रो आफन्तहरूको शव लान पाउछौँ कि भन्ने आश छ। चाहिँ उहाँहरूबाट त जुन अहिले चाहिँ समिति गठन गरेर आएर उहाँहरू यहाँ आइदिँदामै हाम्रो लास उपलब्ध हुने अवस्था देखिँदैन। किन त भन्दाखेरि यहाँ स्रोत साधन यहाँ आएर उभिएर 2 मिनट चाहिँ पत्रकारको अगाडि बोलिदिएर चाहिँ हाम्रो शवहरू पाउने अवस्था छैन। त्यस कारणले स्रोत साधनको उपयुक्तता नभइसक्दाखेरि यहाँ खोज्ने चाहिँ गोथाखोरहरूले पनि अब उहाँहरूको चाहिँ हामीले सुनेका छौँ, हेरेका छौँ उहाँहरूले गर्नुभएको कुराहरू। उहाँहरू आफ्नो ज्यान जोखिम र धेरै तलसम्म पसेर पनि हेर्नु भएको छ भनेपछि उहाँहरूलाई दिने स्रोत साधन विपद व्यवस्थापनले कुनै पनि उपलब्ध नगराएको, एउटा बाँसको लौरो र सानो चाहिँ क्यामेरा दिएर यो धमिलो पानीमा कुनै उपकरणले काम गरेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि दुई दुईवटा गाडी छिरेको छ। अब चाहिँ त्यसमा चाहिँ कयौँ चाहिँ यात्रीहरू चाहिँ जुन डुबेर निधन भएको छ, त्यसको लागि चाहिँ पर्याप्त स्रोत साधन नभएको स्थितिले गर्दाखेरि उहाँहरूले गर्न सक्ने अवस्था छैन। त्यस कारणलाई चाहिँ विपद व्यवस्थापन भनेर चाहिँ राज्यले कैयौँ चाहिँ धनराशिहरू चाहिँ खर्च गरेको छ, त्यो चाहिँ स्रोत साधन चाहिँ प्रयोग किन भएन त? यहाँ चाहिँ सर्वसाधारणको लागि चाहिँ यहाँ अहिले चाहिँ नेताको गाडी झरेको भए, नेता झरेको भए यो खोलामा हेलिकप्टरहरू चार्टर भएर चाहिँ दुनियाँ किसिमको चाहिँ गतिविधि हुन्थ्यो होला। तर यहाँ चाहिँ तपाईँको चाहिँ राजनीतिक दलका कुनै पनि नेताहरू चाहिँ यहाँ चाहिँ के अरे चाहिँ जुन निधन भएका चाहिँ परिवारहरूप्रति आएर सहानुभूति देखाउनेसम्म चाहिँ नआएको कारणले हामीलाई चाहिँ त्यसको लागि दुःखी छ।
त्यसो भए यो घटना घटिसकेपछि तपाईँहरू निकै निराश हुनुहुन्छ राज्यप्रति।
राज्यप्रति राज्यको चाहिँ निकाय जुन चाहिँ दुःखी छौँ नि त हामी, त्यसको निराश छ, आशा नै छैन हामीलाई। चाहिँ जुन दिन घटना घट्यो त्यो दिन चाहिँ यहाँ सुरक्षा फौजको चाहिँ तैनाथी र चाहिँ राज्यको निकाय एउटा आउला कि भन्ने जुन चाहिँ थियो, त्यो चाहिँ राज्यको चाहिँ सुरक्षा प्रशासन अब सशस्त्र प्रहरी, नेपाल सेना र नेपाल प्रहरीहरूलाई मात्रै खटाएको छ। यहाँ कुनै पनि राजनीतिक दलका चाहिँ नेताहरूले चाहिँ आएर चाहिँ यो गर्न पर्यो, यो चाहिँ स्रोत साधनहरू ल्याएर चाहिँ यो चाहिँ गर्छौँ भनेर चाहिँ हामीमाथि चाहिँ कुनै पनि आश्वासन नदिएका कारणले हामीलाई चाहिँ राज्यप्रति विश्वास छैन।
आज 6 दिन भइसकेको छ, अझै पनि तपाईँहरू डिलमै हुनुहुन्छ होइन? आफ्नो भाइ, आफ्नो परिवार, त्यो गाडीभित्र परेका सबै परिवार हुन् नि, आफ्नो भाइ त छँदैछ,
सबै परिवार हुन् उहाँहरू, भेटिन्छ कि देखिन्छ कि भनेर अझ पनि हामीले सुरक्षाकर्मीहरूको साथसाथै उहाँहरूको नजर नपरेको ठाउँ हाम्रो पनि नजर पर्छ कि भनेर हामी विभिन्न ठाउँमा इन्डियाको बोर्डरसम्म गएर पनि हामीले चाहिँ त्यहाँको स्थानीय चाहिँ सित समन्वय गरेर भए पनि परिचालनको लागि हामीले चाहिँ पहल गरिराखेका छौँ।
भेटिन्छ कि देखिन्छ कि भन्ने।
हामीसँग साथीहरू पनि दौडिराखेका छन् भन्दाखेरि हामी आफै दुःखी भएर पनि एउटा चाहिँ शक्ति चाहिँ अहिले यो अवस्थामा चाहिँ हामी यसरी आएर बोलेर यसरी चाहिँ गर्नुपर्ने अवस्था थिएन, किनभने राज्य एउटा सही ढङ्गले चलेको, राज्यको निकायले चाहिँ नेपाली जनतामाथि गर्ने दायित्व वहन गरिदिएको भइदिया भए हामी अहिले चाहिँ आफ्नो दाजु गुमाउँदाको अवस्थामा हामी यो जहिले पनि हाम्रो बिहान न सूर्योदय हुने बित्तिकै यो घटनास्थलको ठाउँमा न कतै भेटिन्छ कि भन्ने चाहिँ आशले आज छैटौँ दिनसम्म आइपुग्दाखेरि पनि हामीले चाहिँ केही पाउन सकेका छैनौँ। न हाम्रो मान्छेको चाहिँ सास त छँदै छैन, लास पनि पाउन नसक्नुको यो दुःखदायी कुरो छ।
त्यसो भए अहिले राज्यसँग, नेपाल सरकारसँग भन्दा पनि यहाँ खटिने सुरक्षाकर्मीहरूसँग मात्रै विश्वास छ तपाईँहरू।
हामीलाई उहाँहरूसँग मात्रै, उहाँहरूले जसरी आफ्नो चाहिँ दायित्व वहन गर्नुभएको छ, उहाँहरूले चाहिँ जसरी खोजिरहनु भएको छ, उहाँहरूप्रति त हामी पूर्ण विश्वास छौँ, किनभने उहाँहरूले आफ्नो ज्यानको बाजी लगाउनु भएको छ नि त यो उर्लाउँदो भेलमा चाहिँ तपाईँको हामीले सक्ने भए हामी पनि त्यहाँ छिर्थ्यौँ होला। हामी त्यो हामीसँग पर्याप्त ट्रेडिङहरू पनि छैन, हामीसँग स्रोत साधन छैन। उहाँहरूले जसरी छिर्नु भएको छ उहाँहरूलाई पनि हामीले के भन्छौँ भने आफू सजग भएर
अब आउने छानबिन समितिलाई चाहिँ के भन्नुहुन्छ त तपाईँहरू?
अब जसरी जुनसुकै घटनाहरू घटिसक्दाखेरि चाहिँ त्यो घटना घटेको चाहिँ 8औँ 9औँ दिनमा आउने होइन क्या, जुन घटना घटेको त्यही दिनको चाहिँ आएर चाहिँ डेड स्पोटमा आएर चाहिँ त्यस्ता चाहिँ गतिविधिहरू सञ्चालन गरेर चाहिँ जसरी चाहिँ दुर्घटना भयो त्यसको लागि चाहिँ खोजी तारीको लागि चाहिँ सहज होस् बनाउनको लागि उहाँहरूसँग नै आग्रह गर्दछु।
हस्, 6 दिन भइसक्यो है।
हजुर
तपाईँ गाडी सञ्चालक हो, तपाईँको गाडी पहिरोमा पऱ्यो,
हजुर, म गाडी छ मेरो गाडी हो, पहिरोमा पऱ्यो, गयो कहाँ गयो गयो अब त्रिशुलीमा।
त्रिशुलीमा गयो है।
हजुर,
आज त यहाँ अलि तपाईँहरूलाई तडक झडक देखेँ,
तडक झडक मान्छे मात्रै भएर भएन, खोजी कार्य जारी हुनु पऱ्यो नि। मान्छे मात्रै आएर त हाम्रो मृतक भेटिँदैन, पेसेन्जर भेटिँदैन, गाडी भेटिँदैन। अब हामीसँग त केही पनि रहेन, न गाडी रह्यो,
भर्खरै छानबिन समिति आयो भन्ने कुराहरू सुन्यौँ, तपाईँहरूसँग कुराहरू पनि भयो, के भयो कुराहरू?
कुरा भयो। अब उहाँहरूले गर्छु, बाहिरबाट मान्छे मगाउँछु, खोजी तलास गर्छु राम्रोसँग भन्ने कुरा गर्नुभयो।
के समस्या देख्नु भएको छ तपाईँहरूले अहिले खासमा यो जहाँ घटना घटेको ठाउँदेखि यो जसरी अहिले उद्धारको टिमले खोज्ने प्रयास गरिरहेछ, यहाँ समस्या के छ?
समस्या स्रोत साधन केही पनि छैन, खोज्ने ठाउँमा खोजेको छैन, स्रोत साधन छैन, बाँसको लौराले मात्रै घोचेर त्यसको समस्याको हल हुँदैन।
राज्य सरकार छैन तपाईँहरू सामु,
छैन भए त यो आज 6 दिनसम्म केही भइसक्थ्यो नि। 6-6 दिनसम्म यत्रो घटना, दुई दुईवटा बस गायब, 60 जना 62 जना पेसेन्जर गायब हुँदाखेरि राज्य भइदिएको भए त अहिले यसको समस्याको हल भइसक्थ्यो नि सर,
त्यो महसुस भइसक्यो तपाईँहरू।
भइसक्यो।
छैन।
राज्य सत्ता कुर्सी र पावरको लागि मात्रै व्यस्त भयो।
उनीहरू उहाँहरू कुर्सीलाई मात्रै व्यस्त हुनुभयो
दुईवटा बस त्रिशुली नदीमा खसेको छ, सँगसँगै 65 जना चाहिँ आकलन भनौँ न आधिकारिक भइसकेको छ, अझै धेरै पनि भन्ने कुराहरू छ।
भइसकेको छ।
मान्छेको मृत्युलाई के लिन थाल्यो सरकारले?
उहाँहरूले त पशु समान गर्नुभयो नि। अहिलेसम्म कुनै खोजी तलास राम्रोसँग भएको छैन। 65 जनामा जम्मा 14-15वटा लास फेला परेको छ।
कस्तो मिठो कुरा गरेर जानुभयो, प्रकृतिको then कसैले सक्दैन रोक्नलाई भन्छन् नि है।
सक्दैन भन्नु उहाँहरूलाई कति सजिलो छ, उहाँहरूको परेको छैन। दुःख त हामीलाई पो छ त, उहाँहरूलाई कहाँ छ र।
6 दिन भयो अझै पनि निराश हुनुहुन्न, गाडी नभेटिए पनि आफ्नो भाइ चाहिँ भेटियोस् भन्ने छ।
भेटियोस् भन्नेमा छु, आफ्नो भाइ भेटियोस् भनेर हामी
सम्पूर्ण अब पेसेन्जरहरू भेटियोस् हाम्रो चाहिँ।
आफ्नो भाइ भेटियोस्, गाडी नभेट्यो भने आफ्नो पेसेन्जर लास भेटियोस्, पेसेन्जरको लास भेटियोस्, आफ्नो भाइ भेटियोस्, दाह संस्कार गर्न पाइयोस् भन्ने।
त्यो दिनको अलिकति सम्झना केही भन्नुहोस् न, कसरी गाडी हिँडेको थियो वीरगन्जबाट होइन, यहाँ कति समयपछि तपाईँले थाहा पाउनुभयो?
बिहान मैले 4:30 बजे थाहा पाएको सर। म काठमाडौँमा थिएँ, 4:30 बजे थाहा पाएपछिको हामी 7 बजे यहीँ आइपुगिसकेका थियौँ घटनास्थलमा।
तपाईँको आफ्नै गाडी सँगसँगै आफ्नै परिवार।
आफ्नो माइलो भाइ पनि गुमाउनु परेको छ।
अब के भन्नुहुन्छ त राज्यलाई, सरकारलाई?
राज्यलाई हामीसँग त अब सरकारलाई केही पनि छैन, हामीसँग त केही छैन, न गाडी छ, न पेसेन्जर छ, न भाइ छ। हामीलाई अब क्षतिपूर्ति चाहियो, मेरो भाइको लास भए पनि चाहियो, त्यही भन्ने, पेसेन्जरको पनि लास चाहियो, त्यही भन्नु छ सरकारलाई।
घटना घटेको 6 दिन, 10 दिन, 15 दिनपछि छानबिन समिति आउँछ, मन्त्रीहरू नेताहरू प्लेनमा आउँछन् होइन, आकाशबाट आउँछन्, धरतीमा फुर्ती लाउँछन् अनि जान्छन्।
आउनुहुन्छ, आउनुहुन्छ, प्लेनमा आउनुहुन्छ, हेलिकप्टरमा आउनुहुन्छ, दुई चार शब्द भन्नुहुन्छ, आश्वासन दिनुहुन्छ, उहाँहरू जानुहुन्छ। हामी यहीँ खोलाको किनारमा हेर्ने बस्ने, आफ्नो मान्छे भेटिन्छ कि भन्ने आशामा मात्रै छौँ।
अहिले भर्खरै एकछिन काने खुसी हुँदै थियो नि, के भन्नुभयो उहाँ?
उहाँले के भन्नु, उहाँले त्यही ठाउँमा चाहिँ नि एक फेरि हेराउँछु गराउँछु भनेर आश्वासन दिएर जानुभएको छ।
ल्याइदिन्छु, भर्खरै झिकिदिन्छु भन्नुभयो।
अब हेरौँ के हुन्छ।
अहिले सुरक्षाकर्मीहरू छन् नि यहाँ, उद्धारको टिमहरू, उहाँहरूले कसरी गर्नु?
उद्धारको टिम कोही पनि छैन अहिले, उहाँहरूकै अघि पछि मात्रै व्यस्त हुनुहुन्छ, उद्धारमा केही पनि खटिएको छैन।
नदीमा हुनुहुन्न अहिले, तल तल छन् भन्दैछ त, यहाँ छैनन्, घटनास्थलमा छैनन्, अब यहाँ केही पनि छैन भनेर उहाँहरू लगभग अब उहाँहरूको खोजी कार्य तीव्र छैन उसो भए।
हुनुहुन्न, कोही पनि हुनुहुन्न। अब यहाँ चाहिँ कोही पनि छैन, तल देखेको यहाँ छैनन्, घटनास्थलमा छैनन्। यहाँ हुनुहुन्न। यहाँ त खोजी कार्य लगभग 2 दिन 3 दिन भइसक्यो छैन खोजी कार्य भएको।
छानबिन समिति चाहिँ के हो जस्तो लाग्छ तपाईँहरूलाई?
अब छानबिन समिति बनेर आउनुभएको छ, अब गर्छु भन्नुभएको छ। अब हेरौँ आजभोलि हेरौँ के गर्नुहुन्छ। अब आशा छ उहाँले गरिदिनुहुन्छ, हाम्रो भाइ भेटाइदिनुहुन्छ, हाम्रो पेसेन्जर भेटाइदिनुहुन्छ, हाम्रो गाडी भेटाइदिनुहुन्छ भन्ने आशा छ हामीलाई।
पक्कै पनि छिटै भेटियोस्, तपाईँको सम्पूर्ण परिवारमा धैर्य धारणाको शक्ति मिलोस्, शोकमा हुनुहुन्छ।
भेटियोस्। अब सरोज दाई आउनुभयो, दुईचोटि आउनुभयो, तिनचोटि आउनुभयो, उहाँले हामीलाई आश्वासन दिनुभएको छ।
नमस्कार।
उहाँले सबैजनालाई लिएर यहाँ आउनुभएको छ, हाम्रो लागि गौरव छ। हाम्रो मान्छे भेटियोस्, गाडी भेटियोस्, पेसेन्जर भेटियोस्, त्यही हामीलाई ठुलो कुरो छ।
तपाईँ एन्जलको साउ जुन गाडी त्रिशुलीमा खसेको छ, तपाईँको माइलो भाइ पनि त्यही गाडीमा त्रिशुलीमा खस्नु भएको छ।
हजुर हजुर, मेरो माइलो भाइ पनि त्यही हुनुहुन्छ।
माइलो भाइ घरबाट निस्किँदै गर्दाखेरि के भन्नुभएको थियो तपाईँलाई?
मेरो भाइ त सञ्चालक हुनुहुन्थ्यो, अब त्यो दिन त भेटघाट नै भएन भनौँ न।
एक दिन अगाडि के भन्नुहुन्थ्यो? कस्तो खालको स्वभावको हुनुहुन्थ्यो उहाँको तपाईँको माइलो भाइ?
उहाँ अब एकदम सिधा स्वभावको हुनुहुन्थ्यो। सब पेसेन्जर अहिले मरेर जाने पेसेन्जरले पनि उहाँको आफन्तले नै मेरो भाइको आफ्नो मान्छे गुमेको छ भने मेरो भाइको नाम लिनुहुन्छ उहाँले।
आज हामीले यहाँ यातायात समितिदेखि भनौँ न अग्रज व्यक्तित्वहरू पनि देखेका छौँ होइन, यो एउटा नागरिकको आवाज पनि हो भनेर यहाँ धेरैजना देखेका छौँ, सबैसँग जोडिन त सक्दैनौँ। यहाँ हुनुहुन्छ सर, नमस्कार।
नमस्कार, म नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको वरिष्ठ उपाध्यक्ष सरोज सिटौला।
पहिला परिचयबाट जाउँ, के हुँदैछ दाइ, घटना स्थलमै हुनुहुन्छ?
यो इतिहासमै पहिलोपटक दुईवटा बस त्रिशुली नदीले धेरै हाम्रा बसहरू, सवारी साधन, यात्रुवाहक, मालवाहक धेरै सवारी साधन लग्यो, भेटेका पनि धेरै छैनन्। तर अस्ति गएको 28 गते बिहानको 3:30 बजे काली लाग्दो दिन छ, इतिहासमा पहिलोपटक दुईटा बस अहिलेसम्म बेपत्ता भएर हराएको जो भएको छ। घटना हुने बित्तिकैदेखि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, त्यसै गरी नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, त्यसै गरी नेपाल यातायात मजदुर सङ्घ, अखिल नेपाल यातायात मजदुर सङ्घ, तिनवटा सङ्गठनहरू मजदुरहरू मरेका छन्। दुईटा गाडीमा 6 जना मजदुर छन्। अर्को फेरि दासढुङ्गामा पश्चिमबाट आएको जुन विश्वकर्मा चालक जो ढुङ्गाले हानेर मर्यो, तिनवटा एकै दिन काली लाग्दो घटनाको रूपमा हामीले लिएका छौँ। यो दिन हामी जहिलेसुकै सम्झिनेवाला छौँ। र तपाईँले भने जस्तै नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र तिनटै मजदुर ट्रेड युनियनले बुलुन्द आवाज विज्ञप्ति मार्फत, तपाईँ सञ्चारकर्मी मार्फत र अस्ति 29 गते गृह मन्त्रालयको सचिवज्यू, नेपाल प्रहरीका आइजी साहब, सशस्त्रका आइजी साहब, सुरक्षा निकाय, तपाईँ सञ्चारकर्मी, यहाँ पीडितका चाहिँ पीडितका आफन्तहरू र त्यो एउटा एन्जलको चाहिँ साहु राजेशजी, त्यसै गरेर गणपतिको चाहिँ साहु दिनेशजी काठमाडौँमा महासङ्घ र मजदुर ट्रेड युनियनले सबैको समन्वय गरेका छौँ। आज केही भएको छ, आज यो कमिटी बन्नुमा पनि तिनवटा मजदुर ट्रेड युनियन र महासङ्घको प्रभावकारी भूमिकाको कारण र हाम्रो आवाज, आवाजविहीनहरूको आवाज तपाईँ सञ्चारकर्मीले व्यापक बुलन्द गर्नुभएको छ।
अब यो सबै कुरा त बन्यो, अब यो घटना घटेको छ, यहाँ अझै धेरै शवहरू भनौँ न शवहरू छन्। अब यो विषयमा चाहिँ के छ तपाईँहरूको अगाडिको?
यो हिजो सुरुवात बसेको छ र कमिटी बन्दाखेरि कसरी बन्यो, यसको टिवार के हो त भन्ने कुरा हामीले सोधेका थियौँ। तिनवटा कुरा, यो दुर्घटना कसरी भयो होइन, ऊ पारी हेर्नुहोस् त, उहाँ माथि बाटो छ, तपाईँहरू सञ्चारकर्मीले हेर्नु भएको छ, त्यो माथि बाटो त्यहाँ नभएर त्यो पानी चाहिँ समयमा रोकिदिएको छ र सुरक्षाकर्मी अलिकति ठाउँ ठाउँमा तैनात गरेको थियो भने त्यो पहिरो आउँदैन थियो, त्यो हाम्रा बस पुरै पुरै अहिले जो देख्नुभयो बगाएर लाने थिएन। त्यस कारणले जे भएको छ घटनापछि हामी सुरुदेखि लागेका छौँ र यसको लागि हामीले टिवारमा चाहिँ यो दुर्घटना कसरी भएको छ, त्यसपछि के भन्छ भने यी मृतकहरू सबै चालक, सहचालक, हेल्पर र यात्रु र गाडीको साउजीलाई उचित, किनभने यो प्राकृतिक पहिरोले बगाएको हो कि चालकले लगेर गाडी पल्टायो हिजो त भन्थे, आज त सोझै खोलामा चाहिँ बाढी आएर लगिदियो हाम्रो गाडी। त्यस कारणले यसको राज्यले र माननीय सांसदज्यूहरूलाई म विशेष आज फेरि भन्छु, अस्ति पनि आएको थिएँ र आज म मान्य सांसदज्यूहरू, सङ्घीय सांसदज्यूहरू, प्रदेशका सांसदज्यूहरू, अहिले बनेका सम्मान्य प्रधानमन्त्रीज्यूदेखि यातायात मन्त्रीदेखि गृहमन्त्री सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यसको अहिलेको यो चाहिँ 10 दिनको लागि यो कमिटी जो बनाउनु भएको छ, तत्कालभन्दा तत्काल यसको खोजी कार्य तीव्र बनाएर यसको चाँडो सत्य तथ्य हामीले पाऊँ, सवारी साधन हामीले पाऊँ, यात्रु पाऊँ, चालक सचालक पाऊँ।
कमिटीले 10 दिनमा चाहिँ के गर्ने?
कमिटीले गर्ने भनेको मृतकहरूको लागि, घाइतेहरूको लागि जो बाँचेका छन् उपचार गर्ने, मृतक परिवारलाई चाहिँ क्षतिपूर्ति दिने भन्ने कुरा गरेको छ। र अब आउँदा दिनमा यस्ता घटनाहरू हुनको लागि रोकथाम के गर्नुपर्छ होइन, यात्रु अनलाइन टिकटदेखि लिएर होइन, यदि
यति बेला यहाँ
प्रविधिको राम्रो व्यवस्था भइदिएको भए आज त्यो गाडी ट्र्याकिङ गरेर GPS सिस्टमले भेट्थ्यो नि। आज मुलुक 21औँ शताब्दीमा अहिले पनि त अघि भनिहाले यसो गरेर चाहिँ गाउँमा गँगटो खोजिन्छ, माछा खोजिन्छ नि हामीले होइन, बाढी आएको बेला हो, यस्तो अवस्था आइरहेको छ।
मृतकको परिवारलाई त पैसाभन्दा क्षतिपूर्तिभन्दा पनि अहिले शव चाहिएको छ।
हामी त्यसमै हेर्नुहोस्, तपाईँ सञ्चारकर्मीले देख्नु भएको छ, नेपाल यातायात राष्ट्रिय महासङ्घ यही चेहरा, यी चेहराहरू यहाँ फिल्डमा हामी खोलामा त्रिशुलीको नदीमा आएर चिच्चाहाट गरेको कारणले गर्दा पनि यत्रो एउटा संयन्त्र बनेको छ, राज्यको संयन्त्र बनेको छ। र अहिलेको गृहमन्त्रीजीले हिजो मात्रै पूर्व गृहमन्त्रीज्यू रवि लामिछाने पनि हामीले देखेका थियौँ, उहाँलाई पनि धन्यवाद, कमसेकम हाम्रो कुराहरू हेरिदिनुहोस्, सांसदमा उठाइदिनुहोस्, तपाईँको कार्यक्षेत्र पर्छ। र माननीय रमेश लेखकज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँले पहिलो र अहिलेको सरकारले पहिलो क्याबिनेटबाट पहिलो बैठकबाट क्षतिपूर्ति र पहिलो बैठकबाट यो सहसचिव लेभलको जुन कमिटी बनाएको छ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, नेपाल प्रहरी, सशस्त्र प्रहरी तिनटै मजदुर ट्रेड युनियनलाई राखेर जुन कमिटी बनाएको छ, यसको हामी उच्च सम्मान पनि गर्छौँ। र।